म काङ्ग्रेस छोड्दिनँ। किशोरसिंह राठौरले किन यसो भने होला? योसँग चारवटा कुराहरू लुकेको छन्। तपाईँहरूले कसरी बुझ्नुभयो? दाङको लमैमा देउबा पक्षले देउबा गुटले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि भएर गएका किशोरसिंह राठौरले बडो गम्भीर र बडो सनसनीपूर्ण खुलासा गरेका छन्। म काङ्ग्रेस छोड्दिनँ, तपाईँहरू जे गरे नि गर्नुहोस्। त्यो भन्नुको अर्थ एउटा कुरो चाहिँ देउबा, खड्का, सिटौला, निधि यो जो जो हुनु छन् उनीहरू नयाँ पार्टीको तयारी गरिरहेका छन् र त्यसका लागि भारतीय सबै नेता कार्यकर्ता एकजुट गर्ने पक्षमा छन्, त्यसको खुलासा भएको छ। त्यसपछि उनले त्यहाँ पूर्ण दाईलाई पनि मैले भने म काङ्ग्रेस छोड्दिनँ, म अद्यावधि गर्छु भनेर। यसको एउटा अर्को पक्ष के छ, पूर्णबहादुर खड्का पनि यस साजिसमा नयाँ पार्टी बनाउने साजिसमा छन् भनेर एउटा अर्को कुरा यहाँ बुझ्न सकिन्छ। त्यसपछि उनले यस अभिव्यक्तिमा, यस मन्तव्यमा एउटा महत्त्वपूर्ण कुरा अर्को के गरेका छन् भने यसअघि पनि काङ्ग्रेस फुटाइयो र त्यो काङ्ग्रेस फुटाइसकेपछि 10 जना जति नेताले शेरबहादुर देउबाकोबाट जे जे पाउनु पाए, अरू कसले के पायो, त्यही 10 जना नेताको अगाडि पछाडि शेरबहादुर देउबा घुमे भनेर शेरबहादुर देउबाको विगतको जति कार्यकाल छ त्यो कार्यकालको बारेमा पनि उनले भने र यो कार्यकाल कुन महत्त्वपूर्ण छ कि छैन पनि उनले यहाँ उजागर गरिदिएका छन्। त्यसपछि यस मन्तव्यमा अरू महत्त्वपूर्ण कुरा, अझै महत्त्वपूर्ण गहिरो कुरा चाहिँ के छ भने म क्रियाशील अद्यावधि गर्छु, अहिलेसम्म गरेको छैन, म क्रियाशील अद्यावधि गर्छु, तपाईँहरूलाई यो जानकारी गराएर गर्न खोजेको भन्नुको अर्थ के छ भने क्रियाशील अद्यावधिक नगर्नको लागि एउटा ठुलो माहौल बनाइरहेको थियो र त्यो माहौलकै एउटा स्वरूप थियो लुम्बिनी प्रदेशको यो सभा। यो सभामा गेहेन्द्र गिरीले प्रमुख अतिथिको रूपमा राठौरलाई बोलाएका थिए। राठौरले गेहेन्द्र गिरीलाई भनेका थिए, म मेरो अभिव्यक्ति दिन्छु, म तपाईँहरूको चित्त बुझाउन अथवा मन बुझाउन आउँदिनँ भनेर उनले भनेका थिए। त्यसै अन्तर्गत उनले म क्रियाशील अद्यावधि गर्छु, तपाईँहरू गर्नुहोस् नगर्नुहोस्। यहाँ एउटा माहौल जसरी बनाइएको थियो त्यो माहौल सिर्जनाको विषय छ। त्यसपछि अर्को र अत्यन्त गम्भीर विषय चाहिँ यहाँनिर के उठाए राठौरले भने म मेरो ज्यान छैन्जेल रुखमा भोट हाल्छु। त्यो किन भने होला? यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा छ। देउबा पक्षीय गुटको भेलामा किशोरसिंह राठौर प्रमुख अतिथि भएर जाँदाखेरि उनले बडो गम्भीरताका साथ भने म रुखमा भोट हाल्छु आफ्नो ज्यान गए पनि। यसको अर्थ रुखमा भोट नहाल्नको लागि गएको चुनावमा ठुलो माहौल तयार भएको थियो र त्यो पनि बाहिरिएको छ। किशोरसिंह राठौर गगन थापाका कट्टर आलोचक हुन्, लामो समयदेखि गगन थापाको आलोचना गर्दै आएका हुन्। यद्यपि गएको चुनावमा राठौरलाई जिताउनको लागि गगन थापा त्यस क्षेत्रमा पुगेका थिए, हामीले त्यो भिडियो पनि हेरेका थियौँ। त्योसँग त्यसपछि पनि राठौरले पटक पटक गगन थापाको विरोध गर्दै आएका छन्। देउबा पक्षीय नेता भनेर चिनिन्छन्, तर देउबा पक्षको बारेमा उनले बडो गम्भीर पटाक्षेप गरेका छन् र यसमा एउटा अर्को उनले नयाँ कुरा के भनेका छन् भने मिनेन्द्र रिजालले अद्यावधि गरिसके भन्ने कुरा गरेका छन्। त्यसको अर्थ धेरै नेताहरूले अद्यावधि गरिसके र केही मान्छेहरू जो पार्टी फुटाउनको लागि अझ पनि तल र माथि गरेर दौडिरहेका छन्, यी तलमाथि गरेर दौडिरहेकाहरूलाई पनि किशोरसिंह राठौरले राम्रै किसिमको दनक दिएका छन्। नेपाली काङ्ग्रेस बनाउनु छ भने यहीँभित्र बसेर बनाउनुपर्छ, यहीँ लड्नुपर्छ, यो लड्ने किसिमको माहौलबाट तपाईँहरू भाग्न सक्नुहुन्न भनेर पनि उनले यस सम्बोधनमा दिएका छन्। यसबाट हामीले देउबा पक्ष अथवा खड्का अथवा सिटौला, निधि, सिंह जो जो भन्नुहुन्छ, जो संस्थापन इतर पक्षहरू छन्, यी मान्छे बार्गेनिङ गरेर मात्रै बसिरहेका छन् भनेर हामीले जुन सोचिरहेका थियौँ त्यति मात्र होइन रहेछ। यिनीहरू पुरै पार्टी फुटाउनको लागि एउटा तयारीमै रहेका रहेछन् र त्यो तयारीमै रहेको अवस्थामा राठौरले यो चुनौती दिएका हुन्। यो चुनौतीपछि धेरै कुरा बाहिरिएको छ। अब यो गुटलाई त्यति सजिलो छैन राजनीति गर्नको लागि, किनभने यही राठौरको चुनौतीसँगै अब धेरै कुरा बाहिर आउनेछ र धेरै कुरा धेरै नेताहरूले यो बारेमा बोल्दै जानेछन् भन्ने कुरा पनि यहाँ सहजै अनुमान गर्न सकिन्छ।